सबैलाई नमस्कार तथा सेवा ख्याङ। आज हाम्रो घलेहरूको लागि एकदम महत्त्वपूर्ण र खुसियालीको दिन हो, किनकि आज हाम्रो गोर्खा जिल्लामा बन्दै गरेको घले समाजको भवन निर्माण कार्य सम्पन्न भएर आज उद्घाटन हुँदैछ है साथीहरू।
लिलाफाङ घले समाजको अध्यक्ष श्री दिनेश घलेजीले यहाँ उद्घाटन गर्न लागिरहेछ हाम्रो भवनको।
अगाडि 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 जानु।
ल, ताली मार्दैन है। Thank you.
है ताली।
ल। ल, फुलमाला लगाइदिनु।
अरे ताइने खा ताइने टिका। टिका नि। ल, पैके ने सु। पैके ने।
हो?
हो। ल, नमस्कार सबैजनालाई। हेलो दाइ। च्यातो लाग्छ त? ल, ल, दाइ। ल, ल, दाइ, दाइ।
घलेनीहरू छ है। बजाउँदैछ।
अब यो चाहिँ अब पढ्नको लागि मात्रै अब।
अर्को चाहिँ यो हाम्रो जिल्ला कार्य समितिको भवनको लागि चाहिँ हाम्रो दान गर्ने र श्रमदान गर्ने र योगदान गर्नेहरूको सवालमा यति रकम यसरी चाहिँ जनसहयोगबाट यति, त्यस पछाडि गोर्खा नगरपालिकाबाट यति रकम भन्ने कुराको बारेमा आएको छ। यसमा लिलाफाङ घले समाज गोर्खा जिल्ला कार्य समितिका अध्यक्ष श्री रामबहादुर घलेज्यूको अध्यक्षतामा लिलाफाङ घले समाज गोर्खा जिल्ला कार्य समितिको भवन निर्माणमा भएको खर्चको विवरण जनसहयोगबाट रु 71,23,957, गोर्खा नगरपालिकाबाट 11 लाख, जनश्रमदानबाट 15,54,900, लिलाफाङ घले समाज गोर्खा नगरपालिका देउसीबाट 50,000, 5 लाख।
दरबार यो चाहिँ के हो? घले दरबार। घले दरबार हो यो।
पहिले
सबैलाई धेरै धेरै धन्यवाद। ल, नमस्कार, सिवा नमस्कार। सबैलाई ल।
यो त ठ्याक्कै फेर्दो रहेछ र। राम सर, गुड मर्निङ।
नमस्कार सर।
कहाँ हुन्छ रे अहिले बुवा?
बिर्स्यो भने जरिमाना।
नमस्ते, ल ल ल।
भयो, धन्यवाद। नमस्ते मेरो दाइ।
ल ल। नुवा करके नुवा बो। गुड यार।
ताली, ताली।
रके ना ल र, ओहो। माया। ए,
भयो, धन्यवाद।
ल, नमस्कार। ल, ल, ल। स्वागत छ। ओ तेरी। ल, भेट भएको छ। घले समाज केन्द्र अध्यक्ष दिनेश घले।
सम्झिरहेको म त।
खाजा व्यवस्था गर्नुभएको रहेछ।
पछि ल्याए हुन्छ, खाजा खाइसकेपछि।
राजा, राजा।
घले र दम्मा घलेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। ताली बजाइदिनुहोला। र साथै अभियान घले जातिको स्वाभिमान, लिलाफाङ घले समाज जिल्ला कार्य समिति गोर्खा, स्थापना 2074। सम्मान पत्र। गोर्खा जिल्ला बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 बारपाक घले गाउँका बुबा श्री भगेनी घले सामरी, आमा श्रीमती मन्दानी घले डाँगेको कोखबाट इस्वी सम्वत 1948 साल अक्टोबर 14मा जन्मनुभएका श्री सन्तलाल घले सामरी बुबासँग गोठालो जीवनयापन गर्दै गर्दा 15 वर्षको कलिलो उमेरमा नै बुवा आमाको निधन भई टुहुरा भएको र इस्वी सम्वत 1966मा उहाँ ब्रिटिस सेनामा भर्ती हुनुभयो। इस्वी सम्वत 1969मा उहाँको धर्मपत्नी दम्मा घले डाँगेसँग विवाह भयो। उहाँले 20 वर्षसम्म ब्रिटिस आर्मीमा सेवा गरी इस्वी सम्वत 1987मा अवकाश लिनुभयो र सन् 1987देखि 1997सम्म GRU ब्रुनाईमा सेवा गर्नुभयो। पुनः सन् 1998देखि सन् 2013 सालसम्म ब्रिटिस आर्मीको गल्लाको काम गरी हाल UK ILRमा बसोबास गर्नुहुन्छ। उहाँहरूको दम्पतिले विगत लामो समयदेखि नै सामाजिक काम गर्दै आउनुभएको छ। उहाँले विक्रम सम्वत 2078 सालमा लिलाफाङ घले समाज गोर्खा जिल्ला कार्य समितिको भवन निर्माणको लागि गोर्खा नगरपालिका वडा नम्बर 6 मा सतीपिपल चोक स्थित आफ्नो स्वामित्वमा रहेको क्षेत्रफल 8 आना 3 पैसा जग्गा दान गर्नुभएको छ। जुन जग्गाको मूल्य विक्रम सम्वत 2078 सालमा 29 लाख बराबर पर्छ। जग्गाको साथै नगद रुपैयाँ 50,555 र श्रमदान रु 5,600 गरी जम्मा 29,56,155 अक्षररूपी 29,56,155 रुपैयाँ घले जातिको गौरवमय साझा संस्था लिलाफाङ घले समाज र घलेहरूको पहिचानको अस्तित्वलाई कायम गर्ने महान काममा आर्थिक, नैतिक र भौतिक अतुलनीय योगदान गर्नुभएकोमा लिलाफाङ घले समाज गोर्खा जिल्ला कार्य समिति र समग्र घले समुदायको तर्फबाट तपाईँ र तपाईँको परिवारप्रति उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। बाट चाहिँ हामी लिलाफाङ घले समाज गोर्खा जिल्लालाई सहयोग बापत नगद प्राप्त भएको छ। जोरदार तालीका साथ धन्यवाद व्यक्त गरौँ हाम्रा लिलाफाङ घले समाजका लमजुङका।